हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरू, आज हामी चाहिँ सामसुङ ग्यालेक्सी नोट 10 को बारेमा कुरा गर्नेछौँ। विभिन्न लिक्स र रुमर आएका छन्। सामसुङ ग्यालेक्सी नोट 10 यस्तो हुन्छ, डिस्प्ले फुल्ली बेजललेस हुन्छ, पञ्च होल हामीले डिस्प्ले देख्न सकिन्छौँ, सुपर अमोलेड डिस्प्ले यसमा रहेको छ। यसै गरी चाहिँ यसको ब्याट्री जुन हुन्छ एकदमै राम्रो ब्याट्री ब्याकअप छ। विभिन्न चिजहरू आएका छन् भनेपछि आज हामी चाहिँ विभिन्न लिक्स र रुमरहरूको कुराहरूलाई एकीकृत गरेर चाहिँ सामसुङ ग्यालेक्सी 10 यसको बारेमा र यसको कन्फिगरेसनको बारेमा कुरा गर्नेछौँ। साथीहरू, सामसुङ ग्यालेक्सी नोट 10 को चाहिँ बारेमा विभिन्न लिक्स र रुमर आएको थियो भनेपछि हिजो चाहिँ एउटा चाहिँ नयाँ लिक्स र रुमर आएको छ, जसमा चाहिँ क्लियरली मेन्सन गरेको छन् कि सामसुङ ग्यालेक्सीको चाहिँ जुन चार्जर छ एकदमै फास्ट चार्जिङ हुनेछ, जस चाहिँ 50 वाटको हामीले चाहिँ सुपर फास्ट चार्जलाई देख्न सक्छौँ। भनेपछि यसको ब्याट्री पनि एकदमै राम्रो हुनेछ, जुन चाहिँ 4500 एमएचको ब्याट्री हामीले यसमा देख्न सकिने सम्भावना एकदमै बढी मात्रामा रहेको छ, जुन चाहिँ यो चाहिँ सामसुङ ग्यालेक्सी नोट 10 प्रो भर्जन आउने सम्भावना रहेको छ। र साथीहरू, सामसुङ ग्यालेक्सीको जति पनि मोबाइलहरू आएका थिए, जुन चाहिँ सामसुङ ग्यालेक्सी 10a जस्तै चाहिँ तीनवटा भेरिएन्समा आएको थियो भनेपछि यो मोबाइल पनि चाहिँ हामीले चाहिँ तीनवटा भेरिएन्समा देख्न सकिने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। यसको साथ साथ साथीहरू, हामी चाहिँ सामसुङ ग्यालेक्सी नोट 10 चाहिँ एउटा रेगुलर देख्नेछौँ, त्यसै गरी अर्को चाहिँ प्रो भर्जन र हामी चाहिँ यसमा चाहिँ 5G भर्जनलाई पनि देख्न सकिने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। भनेपछि यदि हामीले चाहिँ लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ सामसुङ ग्यालेक्सी नोट 10 मा हामीले चाहिँ 5वटा क्यामेरा देख्ने सम्भावना एकदमै बढी मात्रामा रहेको छ र उनीहरू जुन क्यामेराको जुन राखेको ठाउँलाई चाहिँ चेन्ज गर्ने सम्भावना चाहिँ एकदमै बढी मात्रामा रहेको छ, जुन चाहिँ पहिलाको सामसुङ ग्यालेक्सी नोट 9 को थियो भनेपछि 10 मा चाहिँ क्यामेराको चाहिँ पोजिसनलाई चेन्ज हुने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। यसको पछाडि चाहिँ हामीले चाहिँ तीनवटा क्यामेरा देख्न सक्ने सम्भावना रहेको छ। एउटा चाहिँ नर्मल रेगुलर सेन्सर देख्न सक्नेछौँ। त्यसको साथसाथ साथै यदि हामीले चाहिँ सामसुङ ग्यालेक्सी नोट 10 प्रोको कुरा गऱ्यो भने हामीले पछाडि चाहिँ चारवटा क्यामेरा देख्न सक्ने सम्भावना बढी मात्रामा रहेको छ। भने हामी जुन यिनीहरूको चाहिँ सेल्फी क्यामेरा छ यसमा चाहिँ हामीले पञ्च होल डिस्प्ले देख्ने सम्भावना रहेको छ। र साथीहरू, पहिला चाहिँ लिक्सहरूमा कस्तो आएको थियो भने चाहिँ हामीले सामसुङ ग्यालेक्सी S10लाई चाहिँ हामीले फुल्ली बेजललेस देख्न सकिन्थ्यो भनेपछि जुन हिजोको चाहिँ लिक्स र रुमरको कुरा गर्ने हो भने चाहिँ अहिले चाहिँ हामीले चाहिँ सामसुङ ग्यालेक्सी नोट 10 मा चाहिँ पञ्च होल डिस्प्ले देख्नेछौँ, जुन चाहिँ रेगुलरली पञ्च होल चाहिँ छेउमा हुन्थ्यो भनेपछि यसमा चाहिँ सायद हामीले चाहिँ बिचमा चाहिँ एकदम सानो खालको चाहिँ पञ्च होल डिस्प्ले देख्न सक्छौँ, जसमा चाहिँ हामीले चाहिँ सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। र साथीहरू, पहिला चाहिँ कस्तो लिक्स र रुमर आएको थियो भने चाहिँ सामसुङ ग्यालेक्सीको जुन नयाँ सेन्सर आएको छ जुन चाहिँ 64 मेगापिक्सलको चाहिँ क्यामेरा छ भनेपछि त्यो चाहिँ तिनीहरूले युज नगरिकन चाहिँ उनीहरूले चाहिँ 13 + 13 + 8 + 5 मेगापिक्सलको युज गर्ने चाहिँ सम्भावना बढी मात्रामा रहेको छ। र साथीहरू, यसको साथसाथ हामीले सायद 25 मेगापिक्सलको या चाहिँ 13 मेगापिक्सलकै सेल्फी क्यामेरा देखिने सम्भावना पनि बढी मात्रामा रहेको छ। पुरानो चाहिँ हाम्रो लिक्स रुमरको भनाइअनुसार के थियो भनेपछि हामीले चाहिँ सायद सामसुङ ग्यालेक्सी S10मा चाहिँ क्यामेरालाई देख्न सक्छौँ भन्ने चाहिँ यस्तो लिक्सहरू आएको थियो भनेपछि अहिले चाहिँ 90 to 99% चाहिँ कन्फर्म भइसकेको छ कि सामसुङ ग्यालेक्सी S10मा चाहिँ कुनै पनि क्यामेरा हुने सम्भावना रहेको छैन। र साथीहरू, यो चाहिँ कन्फर्म भइसकेको छ कि उनीहरूको जुन ब्याट्री छ जुन प्रो भर्जनमा चाहिँ 4500 एमएच ब्याट्रीको साथमा 50 वाटको सुपर चार्जलाई हामीले देख्न सक्नेछौँ। ग्यालेक्सी नोट 10 प्रोको चाहिँ यदि हामी डिस्प्लेको कुरा गर्ने भने 6.7 इन्चको S AMOLED plus full HD display चाहिँ हामीले यसमा देख्न सकिने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। भनेपछि यसले हामीले चाहिँ यसको रोम र ऱ्यामको कुरा गर्ने हो भने यो चाहिँ तिनवटा भेरिएन्समा आउनेछ, 6 GB, 8 GB र 12 GB को ऱ्यामको साथमा आउनेछ। भनेपछि त्यसै गरी चाहिँ यदि हामीले रोमको कुरा गऱ्यौँ भने 64, 128, 256 र चाहिँ 512 र एकदम यसको चाहिँ जुन चाहिँ एकदमै पावरफुल भर्जन चाहिँ 1 टेराबाइटको सम्म पनि आउने सम्भावना रहेको छ, जुन चाहिँ 12 GB RAM र 1 टेराबाइटको यसको स्टोरेज जुन चाहिँ मोस्ट प्रपरली चाहिँ प्रो भर्जनमा चाहिँ यो सम्म आउने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। यदि हामीले लिक्स र रुमरको कुरालाई मध्यनजर राख्ने हो भने सामसुङ ग्यालेक्सी नोट 10 मा चाहिँ हामीले चाहिँ कुनै पनि बटनलाई नदेख्न सकिने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। उनीहरूले चाहिँ बटनलेस चाहिँ मोबाइल लिएर आउने तयारी गरिरहेका छन् र हामीले चाहिँ यसमा चाहिँ अन डिस्प्ले फिङ्गरप्रिन्टलाई देख्न सक्नेछौँ। र साथीहरू, यिनीहरूको जुन क्यामेरा छ जस्तै हामीले चाहिँ अहिले चाहिँ रेगुलर जुन हाम्रो क्यामेरा हामीसँग छ, हामीले चाहिँ HDR फोटोलाई मात्रै खिच्न सक्छौँ भनेपछि यदि हामीले लिक्स र रुमरको कुरालाई मध्यनजर राख्ने भने सामसुङ ग्यालेक्सी नोट 10 मा चाहिँ हामीले सायद चाहिँ HDR चाहिँ लाइभ पनि हामीले गर्न सक्छौँ। यसको भन्नुको मतलब के तपाईँले सजिलो तरिकाले HDR enable गरेर यसबाट भिडियोहरू पनि खिच्न सक्नुहुनेछ। साथीहरू, यो जति पनि कन्फिगरेसनहरू मैले तपाईँहरूलाई भने हुन त्यो सबै लिक्स र रुमरहरू मात्रै हो। यहाँ चाहिँ विभिन्न लिक्स र रुमरहरू आएका छन् कि सामसुङ ग्यालेक्सी नोट 10 यस्तो हुन्छ त्यस्तो हुन्छ भनेपछि अझ फाइनली चाहिँ अहिलेको जुन छ त्यो लिक्स र रुमरहरूमा चाहिँ यो देखाइएको छ कि सबैभन्दा राम्रो यसको चाहिँ ब्याट्री हुनेछ, जुन चाहिँ 4500 mAh को साथमा 50 वाटको सुपर चार्जिङ देख्न सक्नेछौँ। अर्को साथी जुन थियो 64 मेगा पिक्सलको क्यामेरा आउँछ भन्ने थियो चाहिँ यो चाहिँ नआउने चाहिँ अलमोस्ट कन्फर्म भइसकेको छ। यसमा 13 + 13 + 8 + 5 मेगा पिक्सलको क्यामेरा आउने सम्भावना रहेको छ भनेपछि 13 या चाहिँ 25 मेगा पिक्सलको यसको सेल्फी हुने सम्भावना रहेको छ। बेजललेस आउला या नआउला त्यो छुट्टै छ, तर चाहिँ प्रोमा चाहिँ बेजललेस नभइकन चाहिँ उनीहरू चाहिँ पञ्च होल आउने सम्भावना एकदम बढी मात्रामा रहेको छ। यसको साथसाथ यिनीहरूले चाहिँ आफ्नो जुन क्यामेरा छ पछाडिपट्टिको क्यामेराको चाहिँ पोजिसनलाई चेन्ज गर्ने चाहिँ उनीहरूले चाहिँ देखिरहेको छ। मेबी बिचमा आउँछ या छेउमा आउँछ, स्लाइडमा आउँछ, त्यो चाहिँ कुनै पनि अपडेट भएको छैन। उनीहरूले सायद पोजिसनलाई चाहिँ चेन्ज गर्ने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। र एस पेन पनि जुन छ सामसुङको एस पेनमा उनीहरूले चाहिँ अपग्रेड गर्ने तयारी गरिरहेका छन्, तर चाहिँ त्योमा चाहिँ क्यामेरा चाहिँ नआउने चाहिँ सम्भावना एकदमै बढी मात्रामा रहेको छ। यदि हामीले यसको प्रोसेसरको कुरा गर्ने स्न्यापड्रागन 855 को चाहिँ प्रोसेसर हामी देख्न सक्नेछौँ भनेपछि यसको साथसाथ उनीहरूले चाहिँ आफ्नै सामसुङको एक्जिनोसको प्रोसेसर युज गर्नेछ, जुन चाहिँ 9820 या चाहिँ 98110 चाहिँ हुने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। र साथीहरू, सामसुङ ग्यालेक्सी नोट 10 को बारेमा यदि तपाईँहरू चाहिँ अरू पनि इन्फर्मेसन छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, जसको मद्दतले गर्दाखेरि मलाई पनि थाहा हुन्छ र अरू साथीहरूलाई पनि चाहिँ थाहा हुन्छ कि यसमा चाहिँ के के आउन सकिने सम्भावना रहेको छ। र साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्नु र तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुनको लागि टेक्ने ब्युटी च्यानल सब्सक्राइबको साथमा रहेको बेल आइकनलाई क्लिक गरेर नभुल्नु। तबसम्मको लागि bye bye, take care, have a great and fun time.